साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज हामी दुम्कीबाँसदेखि दाउनेसम्मको यात्रा गर्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ यो दाउने सडक खण्डमा बाटोको काम कति हुँदैछ, किन गाडीहरू सधैँ जाम हुने गर्छ, काम कति भइसक्यो, कति ठाउँमा आरसीसी ढलान बनिसक्यो, कति ठाउँमा आरसीसी ढलान बन्न बाँकी छ। आज सम्पूर्ण जानकारी यही भिडियोमा दिने कोसिस गर्नेछु। अहिले हामी दुम्कीबाँसदेखि दाउनेतर्फ अगाडि बढ्दैछौँ। यो हो अहिले दुम्कीबाँसको नयाँ पुल, जुन कि दाउनेतर्फ र अर्को उतापट्टि पुरानो पुल देख्न सकिन्छ। अहिले दाउने सडक खण्डमा एकदम तीव्र गतिले आरसीसी ढलानको काम चल्दैछ। आज हामी यही भिडियोमा हेर्नेछौँ दाउने सडक खण्डमा आरसीसी ढलान कति ठाउँमा हुँदैछ र अब यो कति समय लाग्ला यो दाउने सडक खण्ड बन्नलाई। र यहाँ देख्न सकिन्छ करिब करिब 300 मिटर कालो पत्रे बाटो भएको, एकदमै राम्रो। यस्तै बाटो भइदियो भने नि एकदमै राम्रो हुन्थ्यो, तर यस्तो बाटो पनि छैन। अगाडिबाट एकदमै बाटो बिग्रिएको छ र कहीँ कहीँ आरसीसी ढलानहरू छ, तर कहीँ बनिसकेको छ तर सुचारू अवस्था छैन। त्यसले गर्दा बाटो एकदमै खराब छ र सवारी साधनहरू एकदमै असहज तरिकाले यात्रा गर्नुपर्ने देखिन्छ। यस्तो छ। अहिले हामी दुम्कीबाँस बजार अब बिस्तारै छोड्दैछौँ र अगाडि बढ्दैछौँ। यहाँ हाम्रो ट्राफिक सरहरू चेकिङमा बस्नु भएको छ र यहाँ मिस्कट खसालिएको छ, एकदमै राम्रो। नभए यहाँ एकदमै हिलो पानी जम्ने गर्थ्यो, जसले गर्दा गाडीहरू चिप्लिने डर हुन्थ्यो। र यहाँबाट दुम्कीबाँस बजार छोडी अब हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ। भर्खरै यहाँ ट्रकले पानी छ्यापेको हुनुपर्छ। बाटो एकदमै चिप्लो चिप्लो छ, रोडभरि पानी देख्न सकिन्छ। अर्को साइडतिर भने धुलो उड्दैछ। एकदमै यहाँ काम गर्ने कामदारहरू बिस्तारै फर्किँदैछन्। अहिले समय भन्नुपर्दा पनि 4 बजेर 6 मिनट गइसक्यो। यहाँ बाटो एकदमै चिप्लो भइसक्यो पानी छ्यापेर। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई एकदमै गाह्रो छ यो सडक खण्डमा, अरूलाई त खासै असर पर्दैन। अहिलेसम्म हामी दुम्कीबाँसदेखि करिब करिब 800 मिटर अगाडि आइपुग्यौँ, तर कहीँ कतै आरसीसी ढलान कालोपत्र सडक देखिएनौँ। र यही अगाडिबाट सुरु हुन जान्छ आरसीसी ढलान। यो चाहिँ पूर्वी खण्डको दुम्कीबाँस आउने बाटोमा पहिलो आरसीसी ढलान यहीँबाट सुरु हुन जान्छ। म चाहिँ आरसीसी ढलान हुँदै जान्छु। यहाँ चाहिँ आरसीसी ढलान बनिसकेछ, तर अहिले सुचारू छैन। यता चाहिँ कल्भर्ट बनाउने तयारी हुँदैछ। यता देख्न सकिन्छ माटोहरू ग्राभलहरू खसालेको, त्यहाँ कल्भर्ट बनाउने। र यहाँ पनि अझै नालाहरू बनाउनको लागि बाँकी छ। उता साइडमा पर्खालहरू बनाउन अझै बाँकी नै छ। अहिले यो पूर्व खण्डभन्दा पश्चिमी खण्डमा धेरै काम भइसकेको छ, तर यो पूर्वी खण्डमा अझै पनि यहाँ नाला बनाउने, पर्खाल उठाउने काम बाँकी नै छ। तर पश्चिमी खण्डमा प्राय यी कामहरू भइसक्यो। र यहाँदेखि आरसीसी ढलान सकिन्छ भने अर्को नयाँ आरसीसी ढलान सुरु भइसकेको छ, यता सुचारू भइसकेको छ। यो चाहिँ एकदमै फराकिलो आरसीसी ढलान, 3 लाइनको आरसीसी ढलान सुचारू भइसकेको छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको बर्दघरदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस यदि पुरै सम्पन्न भइदियो भने यस्तै नै सडक बन्नेछ। पुरा आरसीसी ढलान 3 लाइनको बाटो जुन कि देख्न सकिन्छ, 3 लाइनले बाटो मजाले आउन जान सकिन्छ। यहाँ चाहिँ नालाको लागि तीव्र गतिमा काम हुँदैछ, देख्न सकिन्छ यहाँ। ओहो, यस्तो बाटो भइदिए त एकदमै कहिले बन्ला यस्तो बुटोल नारायणघाट सडक खण्ड, यो बर्दहाटदेखि दाउन्ने, दाउनेदेखि दुम्कीबाँससम्म यस्तै बाटो चाहियो। यो बुटोल नारायणघाट सडक खण्ड करिब करिब 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म काम सम्पन्न भएको छैन। तर अब 2083मा काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेर्नेछौँ 2083सम्म काम सम्पन्न हुन्छ या हुँदैन। यहाँ देख्न सकिन्छ जेसिबीले मजाले काम हुँदैछ। ओहो दाजु, आरामै हुनुहुन्छ?
आराम भयो।
के हुँदैछ यो?
यो तपाईँको त्यस्तै नालाको लागि।
नालाको लागि हो?
ठिक।
हजुर। ए यहाँ त ऊ छ, यहाँ के कलभर्ट बनाउने के बनाउने?
होइन, यहाँ पछि वाल उठाउँछ।
वाल उठाउने?
हजुर।
ए यहाँनिर त अलिकति जोखिमै छ।
होइन, यो वाल उठ्छ यहाँ, अनि पानी यहाँ खसाल्छ।
ए
अरू ठाउँबाट
भनेपछि यो नाला पुरै बनाउने नि सर?
कुनै ठाउँ छ, कुनै ठाउँ छैन।
कुनै ठाउँमा हुँदैन?
बाटोको ऊ हेरेर छ।
हजुर हजुर
जस्तो यहाँ सुपरलेसन छ यस्तो घुम्तीमा, त्यहाँ बनाउनै पर्छ।
हजुर हजुर
जस्तै अब यता नाला बनाएर काम छैन तपाईँको, किनकि रोड यता ढल्केछ, अब पानी त त्यो नालामा जाने भयो।
हजुर हजुर हजुर। ए
अब यहाँको अब पानी उताको पानी चाहिँ उता आउने भयो। अब यो रोडको पानी चाहिँ यसमा आउनु पर्यो, नत्र यो पानी एक्कासी जम्मा भएर तल पुग्छ यहाँ नखसाल्यो भने।
हजुर। ए हजुर। भनेपछि यो नाला यहीँ आएर टुङ्गिन्छ?
हजुर, यो यहाँ टुङ्गिन्छ, फेरि अर्को स्टार्ट हुन्छ उता।
ए भनेपछि पुरै नाला बनाउनु जरुरत छैन, कुनै कुनै जहाँ
कुनै कुनै ठाउँमा छ, नत्र छ पुरैमा नाला त छ, जस्तै अरू ठाउँ कुनै अलि दुरीमा छैन क्या, ठाउँ हेरेर।
हजुर हजुर। ए बाटो हेरी हेरी कुन ठाउँमा अलिकति ओह्रालो छ, घुमाउरो छ, त्यही अनुसार।
हजुर हजुर।
हजुर। ए
अब यहाँको पानी यहाँ नखसाल्यो भने यो त पुरै जम्मा भएर तल जान्छ, अनि त्यहाँ त क्षति पुर्याउँछ।
हजुर, जान्छ जान्छ। हजुर हजुर
यहाँको पानी यहाँ खस्यो भने त्यहाँको पानी त्यहाँ खस्यो भने ठाउँ ठाउँमा कलभर्ट छ।
हजुर हजुर।
अब कलभर्टमा तपाईँको खस्यो भने जम्मा हुन पाउँदैन पानी।
ए
यहाँको पानी यहाँसम्म टुङ्गिन्छ, माथिको पानी, अनि तलको पानी तल फेरि कलभर्ट छ, त्यहाँ खस्छ तलको। त्यस कारणले यो पानी उहाँसम्म पुग्दैन।
हजुर। ए काम भने एकदम धमाधम हुँदैछ नि सर?
हजुर, अहिले धमाधम चलिरहेछ।
हजुर। यो शीतलहरीको बेलामा अलिकति अप्ठ्यारो हुन जान्छ नि।
हजुर, हाम्रो यता सेक्सन 1मा त छैन, सेक्सन 2मा छ।
तर यो जसरी बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर दुई भाग छ नि सर, पूर्वी खण्ड र पश्चिमी खण्ड।
हजुर हजुर हजुर, दुई खण्डमा छ।
अब यो दाउनेभन्दा बर्हारसम्म चाहिँ पश्चिमी खण्ड पर्यो, अनि दाउनेभन्दा यो दुम्कीबाँस चाहिँ पूर्वी खण्ड।
हजुर, पूर्वी खण्ड। हजुर,
भनेपछि यो दाउनेभन्दा उता बर्हारसम्म पश्चिमी खण्डमा त अलि आरसिसीको ढलान धेरै भइसकेको छ सर,
होइन, पश्चिमी खण्डमा आरसिसी ढलान धेरै भएको छैन, यता धेरै भएको छ।
यता धेरै भएको छ?
हजुर,
ए तर
उतातिर भएको छैन। लगभग एक महिनामा वान वे क्लियर गरेर दिन्छ त्यो बेलामा।
हजुर। ए अझ यो बुटोल यो दाउन्ने सडक खण्ड सम्पन्न हुन अझै कति समय लाग्छ होला सर तपाईँको विचारमा?
त्यो विचारमा त 1.5 वर्ष लागिहाल्छ।
एक वर्षमा सम्पन्न हुन्छ?
हुन्छ,
हजुर। काम छ अझै यो सडक खण्डमा।
सानो सानो काम बच्छ, यो ठुलो काम चाहिँ
हजुर। तर एकतर्फी आरसिसी ढलान बनिदिए धेरै सहज हुन्थ्यो।
एक महिनामै गर्छ,
हजुर, एक महिनामा भनेपछि आरसिसी ढलान पूर्ण रूपले बनिसक्छ।
बन्छ।
एकदम बनोस्, त्यही नै
जनवरीमा भ्याउँछ होला।
जनवरीमा भ्याउँछ होला। हजुर, एकदमै राम्रो, सहजै यात्रा गर्न पाऊँ। यो दाउन्ने सडक खण्डमा धेरै शास्ति छ यो अहिले शीतलहरीले गर्दा यो पुस महिनामा नि आवतजावत गर्न निकै गाह्रो भइरहेछ।
हजुर, तपाईँको पश्चिमी खण्डमा गाह्रो छ,
हजुर
यो पूर्वी खण्डमा गाह्रो छ।
हजुर। ए
पहिला गाह्रो भनेको तपाईँको यो घिउखोला र विश्वकर्मा मन्दिर हो, त्यहाँ सहज भइसक्यो,
हजुर हजुर, त्यही। ए हजुर हजुर, हुन्छ हुन्छ सर, धन्यवाद।
त्यसपछि छैन। हुन्छ।
ल ल हुन्छ। यहाँ नै काम देख्न सकिन्छ, नालाको धमाधम हुँदैछ एकदम। यहाँ आरसिसी ढलान पूर्ण रूपले बनिसकेको छ, तर एक लाइन चालु छ भने अर्को लाइन अहिले काम चल्दैछ, केही कामहरू बाँकी छ। ओहो, एम्बुलेन्स आउँदैछ, एम्बुलेन्सलाई त साइड दिनु पर्यो नि। अरूभन्दा नि एम्बुलेन्सहरूलाई धेरै गाह्रो छ बिरामी लिएर जानु। अब बिरामी पनि कस्तो अवस्थामा छ, यो बाटोमा फेरि यस्तो बाटो नमिलेको छ, जम्पिङ उस्तै छ, अलिक गाह्रो हुन जान्छ बिरामीलाई नै। र यहाँबाट आरसिसी ढलान चालु नै छ दुई पाङ्ग्रेलाई। अहिले ठुलो ठुलो सवारी साधनहरू त आवजावत गर्न मिलेको छैन, तर बाइकहरू चाहिँ लिएर आउन जान मिलेको छ। र यहाँ देख्न सकिन्छ अहिले दुई पाङ्ग्रे सवारी साधन त यतैबाट आउन जान मिल्छ, तर ठुल्ठुलो गाडीहरू मुनिबाट नै जाँदैछन्। एकदमै चिप्लो छ बाटो। र अहिले हामी यही नयाँ आरसीसी ढलान हुँदै जाँदैछौँ। र यहाँ देख्न सकिन्छ यो हो पुरानो आरसीसी ढलान। आजभन्दा करिब करिब 25 वर्ष अगाडि बनिसकेको यो आरसीसी ढलान अहिले पनि एकदम राम्रै छ भनौँ न, त्यस्तो बिग्रिएको छैन। तर कालो पत्रे बाटो भइदिएको भए यो कतिचोटि रिपेयर गर्नु पर्थ्यो। यहाँ देख्न सकिन्छ यत्रो यत्रो बालुवाका यत्रो यत्रो ढुङ्गाहरू निस्कटहरू खसालिएको छ। र अब हुन जान्छ सास्ती, एकदम चिप्लिने बाटो। प्राय यही ठाउँमा हो बढी गाडीहरू चिप्लिने। यस्तो छ यो गाडीहरू सिधा हिँड्दै हिँड्दैन, हल्का छड्के चिप्लो हुँदै जान्छन्। यहाँ धमाधम काम हुँदैछ, जेसिबीले टिप्परमा मजाले माटोहरू भर्दैछ। यहाँ आरसीसी ढलान चालु छ, तर यस्तो साङ्ग्रो छ है, आउन जानलाई निकै गाह्रो। यस्तो साङ्ग्रो छ, यहाँ त जाम प्राय हुने गर्छ। आज चाहिँ नभइदिए हुन्थ्यो। यस्तो ठाउँमा ओभरटेक गर्न पनि गाह्रो, कहीँ चिप्लेर ओहो उताबाट फेरि आउँदैछ टिप्पर, ओभरटेक गर्न पनि साह्रै गाह्रो छ यो बाटोमा। यस्तो छ गाडी फेरि एकदम यो महेन्द्र राजमार्ग हो, दिनहुँ 10 देखि 20 हजार गाडी ओहोरदोहोर गरेकै हुन्छन्। ओहो गाडीहरू त निकै आयो त, एक्कासी आयो, ओभरटेक गर्नै नमिल्ने खालको छ। यस्तो साङ्ग्रो छ, साङ्ग्रोमाथि चिप्लो। अहिले हामी आरसीसी ढलानमै छौँ। आरसीसी ढलानमा त सहजै जान सकिन्छ। र अब यहाँबाट आरसीसी ढलान सकिन्छ र अब ग्राभलको बाटो, माटोको बाटो, चिप्लो बाटो सुरु हुन्छ। यस्तो छ। ओहो धेरै गाह्रो छ बाटो, यस्तो चिप्लो भइसक्यो, धुलो नउडोस् भनेर यहाँ पानी छ्यापेको हो, तर यही अब पानी छ्यापेर हिलोको रूपमा परिणत भएर गाडीहरू चिप्लिन थालिसके। ओहो सास्तीको बाटो कहिले बन्ने होला यो दाउन्ने सडक खण्डको बाटो। र यहाँनिर एकदमै साँघुरो छ, दुईटा गाडी आउन जानको लागि एकदमै गाह्रो तरिकाले वारपार गर्दछन् यस ठाउँमा। यहाँनिर डाइभर्सनको काम चल्दैछ, कल्बत निर्माण हुन्छ, त्यस पछाडि बल्ल यहाँ फराकिलो हुन्छ। अहिले चाहिँ साँघुरै छ। यस्तो पानी हालेर बाटो नै चिप्लो भइसक्यो। ठुलो सवारी साधन त जान्छ, दुई पाङ्ग्रे कसरी जानु यस्तो चिप्लो बाटोमा।
यो ट्र्याक्टरले पानी छ्याप्दा त यस्तो चिप्लो छ भनेपछि बर्खायाममा यहाँको हालत के हो, के थियो होला। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ। यस्तो छ यहाँ, गाडीहरू चढ्नै सके छैन। यहीँ देख्न सकिन्छ नेपाल आयल निगमको गाडी चिप्लिरहेछ यस्तो बाटोमा चढ्नको लागि। जय बाबा विश्वकर्मा। यहाँनिर चाहिँ एकदम फराकिलो छ र गाडी यो चिप्लिँदैछ, सिधा हिँडेकै छैन, बाङ्गो हिँड्दैछ। यो पानी त छ्याप्ने नि होइन यस्तो धेरै, अलिकति पानी छ्यापेको भए हुन्थ्यो धुलो नउड्ने गरी। यहाँ हेर्न सकिन्छ टायर चिप्लेको, यही गाडी बिग्रेको। दाउन्ने सडक खण्डमा गाडी बिग्रिएकै हुन्छ। अब हामी आरसिसी ढलान हुँदै जानेछौँ। यस्तो आरसिसी ढलानमा नि गाडी चिप्लिँदैछ। आरसिसी ढलानमा नि यहाँ देख्न सकिन्छ चक्का चिप्लेको है। किन यो माटै माटो भइसकेछ यो आरसिसी ढलानमा, त्यसैमाथि पानी छ्यापियो, त्यसले गर्दा एकदमै चिप्लो। अब यो यस्तोमा त ओभरटेक गर्नु एकदम खतरा नै हो, जोखिमै हो, तर पनि ओभरटेक गर्दैछौँ। यस्तो छ। तीव्र गतिमा यहाँ काम भएको देख्न सकिन्छ आरसिसी ढलानको। यस्तो कहीँ बेस तयार हुँदैछ, कहीँ रड सरिया बाँध्ने काम हुँदैछ, कहीँ ठाउँमा मिस्कट मिलाउने काम हुँदैछ। एकदम काम भने अहिले दाउन्ने सडक खण्डमा धमाधम हुँदैछ। यहाँ देख्न सकिन्छ अहिले यति धेरै कामदारहरू छन् कि ओहो, देखेर खुसी लाग्छ यो दाउन्ने सडक खण्डमा काम भएको। यस्तो छ। यहाँनिर एकदमै साँघुरो छ, अलि विचार पुर्याएर जानुपर्ने हुन्छ। र यहाँ देख्न सकिन्छ आरसिसी ढलानको लागि यहाँ सम्याउने काम हुँदैछ, मिस्कट धमाधम। अब दाउनेमा शास्तिका दिन गए। यहाँ भर्खरै सम्याइयो। एकदमै काम भएको देखेर खुसी लाग्छ यो दाउन्ने सडक खण्डमा। ओहो, र दाउन्ने सडक खण्डमा जहिले आउँदा नि एउटा गाडी न एउटा गाडी बिग्रेकै हुन्छ। यहाँ देख्न सकिन्छ ट्रकको चक्का खोलिएको छ। अब यहाँ भित्र काम गर्दैछन् मान्छेहरू। किन यो बाटो नै उस्तै छ, नयाँ गाडी लिएर आउँदा त बिग्रिन्छ भने यो पुरानो गाडीहरूलाई त के भन्नु। र यो ठाउँ भनेको एकदम पहिरोग्रस्त ठाउँ हो। प्राय यो ठाउँमा पहिरो झर्ने गर्दछ। एकदमै पहिरोको जोखिम ठाउँ यही ठाउँ।
र गाडीहरू यस्तो आउँदैछन्। अब बिस्तारै बिस्तारै यो सडकमा गाडीहरूको चाप बढ्दैछ र जाम हुने सम्भावना पनि उत्तिकै हुँदैछ। अगाडि कति ठाउँमा साँघुरो छ, त्यहाँ दोहोरो गाडी जान मिल्दैन, त्यहीँ गएर जाम हुन्छ र गाडी थपिँदै थपिँदै जाम लम्बिँदै जान्छ। र यहाँबाट अलि फराकिलो छ, नभए त एकदम साँघुरो अँध्यारो। यतातिर कल्बर्ट निर्माण हुन्छ, त्यसको लागि यहाँ निस्कटहरू खसालिएको छ। र यहाँनिर एकदमै फराकिलो छ र पहिरोको जोखिम पनि यही ठाउँ हो। यहाँ देख्न सकिन्छ एकदमै पर्खाल त उठाइएछ तर पनि पहिरो नआउला भन्न सकिँदैन। बर्खायाममा यहाँ पहिरो नआउला भन्न सकिँदैन। यस्तो छ। ओहो, दाउन्ने सडक खण्डमा पानी पर्दा हिलो, घाम लाग्दा धुलो। र यहाँ फराकिलो छ, गाडीहरू बिग्रिए बापत यहीँ नै पार्किङ गरेर बनाउन सजिलो हुन्छ। र यहीँबाट छुट्टिने गर्छ बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर। गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। त्यहाँ बोर्ड देख्न सकिन्छ, हो यही बोर्डबाट छुट्टिने गर्छ। अब यहाँबाट पूर्वी खण्ड हो भने त्यहाँदेखि उतापट्टि पश्चिमी खण्ड हो। र गाडीहरू एकदमै ओहोरदोहोर गरेको देख्न सकिन्छ। रातिको समयमा त अझै गाह्रो हुन जान्छ यो बाटो हिँड्नलाई। जहाँ जहाँ यो खाल्डो छ यो पुरै भए सहजै यात्रा गर्न सकिन्थ्यो, तर यो पनि पुर्न सकेको छैन, यस्तो खाल्डो छ। ओहो, यो गाडीलाई ओभरटेक गर्नु पर्यो, यस्तो गाह्रो छ। र यहाँनिर सामानहरू स्टक गरेर राखेको देख्न सकिन्छ, यहीँबाट चाहिने ठाउँमा लैजाने गर्दछन्। र यहाँ पनि देख्न सकिन्छ एउटा गाडी बिग्रिएको। दाउन्ने सडक खण्डमा गाडी बिग्रेकै हुन्छ। यहाँ यस्तो अलपत्र परेर जङ्गलको बिचमा गाडी बनाउँदैछन्। र यहाँ साइडमा देख्न सकिन्छ यत्रो ठुल्ठुलो पहाडका चट्टान। बर्खायाममा पहिरो नआउला भन्न सकिँदैन। यहाँ कल्बर्ट निर्माण हुँदैछ धमाधम। ओहो, धुलो उड्न सुरु भइसक्यो यता। बिहानभरि पुरा कुहिरै कुहिरो थियो, दिउँसोदेखि घाम लाग्यो, धुलो उड्न सुरु भयो। र यहाँनिर देख्न सकिन्छ आरसीसी ढलानको लागि पहिलो चरणको बेस तयार भइसक्यो। अब यसमाथि आरसीसी ढलानको लागि तयारी हुन्छ। रडहरू हाल्ने, त्यस पछाडि बल्ल त्यसलाई फिलिङ गर्ने। आरसीसी ढलान बनाउनको लागि खर्चिलो र समय पनि बढी नै लाग्ने गर्छ यो कालो पत्रे सडक बनाउनु भन्दा, कालो पत्रे भन्दा। यहाँ नै काम धमाधम भएको देख्न सकिन्छ।
यस्तो साँघुरो छ यहाँ, एउटा गाडी त ठिक्क भइरहेछ जानलाई, भनेपछि दोहोरो गाडी कसरी आउने जाने। र यहाँ जेसिबीहरू र यहाँ सम्याउने मेसिनहरू धमाधम चल्दैछन्। यहाँ पनि ढुङ्गाहरू फुटाएर यत्तिकै राखिएछ। अब यसलाई पनि टिप्परमा लोड गरेर लैजानेछन्। र यहाँदेखि आरसिसी ढलान बन्न तयार भइसकेको छ। यहाँ पनि फिलिङ गर्न बाँकी छ आरसिसी ढलान। यो साइडमा भने आरसिसी ढलान धमाधम हुँदैछ। दाउन्ने सडक खण्डको दुईतर्फी आरसिसी ढलान अहिले तत्कालको लागि नबने नि, एकतर्फी मात्र बनिदियो भने धेरै सहज हुनेछ यो दाउन्ने सडक खण्डमा यात्रा गर्न। र अहिले दाउन्ने सडक खण्डको सबभन्दा जोखिम ठाउँ, पहिरोग्रस्त ठाउँ यही हो। यहाँ देख्न सकिन्छ जेसिबीहरू धमाधम पहरा कटान गर्दै बाटोलाई फराकिलो बनाउँदैछन्। अब यहाँ बिस्तारै पर्खाल उठाउने काम हुन्छ। पर्खाल पनि यहाँ अलि ठुलो हाइटमै उठाइएको छ र अगाडि जाम, किन बाटो यस्तो साँघुरो छ, जाम हुनु त निश्चय नै हो। म चाहिँ बिस्तारै बिस्तारै अगाडि जाने कोसिस गर्छु। यो चाहिँ ठुलो जाम होइन, काम हुँदैछ त्यसैले नि जाम हुँदैछ कुनै कुनै ठाउँमा। यहाँ अगाडि देख्न सकिन्छ टिप्पर घुमाउनको लागि यहाँ एकैछिन बाटो अवरुद्ध गराइएको छ। यस्तो छ यहाँ, यस्तो साँघुरो छ। ए यहाँ यो टिप्परले बोल्डरहरू लिएर आएको छ, त्यसले गर्दा यहाँ अलिकति जाम छ। र यता पनि गाडीहरूको जाम, दुईतर्फै गाडीहरू रोक लगाइएको छ एकैछिन। यस्तो सानसानो जामहरू हुने गर्छ यो दाउन्ने सडक खण्डमा, किन बाटो निर्माण हुँदैछ त्यसले गर्दा जाम कहीँ कहीँ हुन गएको छ। यता देख्न सकिन्छ मेसिनहरू धमाधम काम गरेको। अबको सायद केही दिनमै दाउन्ने सडक खण्ड बनिसकेर पूर्ण रूपले शास्तिका दिन सकिन्छ। यहाँ देख्न सकिन्छ ठुल्ठुलो ट्रकहरूको लाइनै यस्तो छ। र यहाँबाट आरसिसी ढलान बनिसकेको छ, तर अहिले सुचारू भएको छैन, रेस्टिङ अवस्थामा छ। बिस्तारै बिस्तारै गाडीहरू आउँदैछन्, अब यहीँ जाममा बस्नेछन्। अब उतातिर काम चल्दैछ, त्यो टिप्पर हटिसकेर मात्र फेरि बाटो खुल्नेछ। यहाँ पर्खाल निकै ठुलो बनाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। पहिरो रोकथामको लागि कुनै नयाँ किसिमको टेक्नोलोजी आयो भने एकदमै सहज हुन्थ्यो। यहाँ निकै फराकिलो छ, यहाँ निकै साँघुरो छ। एकतर्फी आरसिसी ढलान बनिसकेछ तर सुचारू भएको छैन। र यतातिरबाट गाडीहरू ओहोरदोहोर गर्दैछन्। साँघुरो पनि उस्तै छ, विशेष गरी यही नै जाम हुने गर्दछ। यो चारैतिर माटै माटोको बाटो देख्न सकिन्छ। शीतलहरीको बेलामा यहाँ एकदमै चिप्लो हुने गर्छ, त्यसले गर्दा यहाँ एकदमै गाह्रो छ यो शीत परेको बेलामा हिँडडुल गर्नको लागि। हिजो अस्तिसम्म त शीत परेर यही बाटो कति हिजो अस्ति शीत परेको कारणले गर्दा बाटो चिप्लो भएर यहाँ गाडीहरू पुरा अस्त व्यस्तको भएको थिएन, लामो जाम हुन गएको थियो। तर आज चाहिँ घाम लाग्यो, त्यसले गर्दा जाम कहीँ कतै छैन। यहाँनिर एकदमै साँघुरो थियो, अहिले कल्बत बनाएर यसलाई फिलिङ गरेर एकदम फराकिलो हुनेछ।
यहाँ टर्निङमै यस्तो फराकिलो हुनु भनेको त एकदमै राम्रो कुरा हो। प्राय दाउन्ने सडक खण्डमा 3 लाइनको हो, तर यहाँ चाहिँ एकदमै फराकिलो छ। फराकिलो भइदिए एकदमै सहज हुनेछ झनै। र यहाँनिर कति होटलहरू कब्जा गरेर बसेका थिएन, त्यो होटलहरूको घरहरू भत्काइयो। जुन सडकमा थिएन त्यो सबै हटाएर अहिले सडक निर्माण कार्य चल्दैछ। यहीँ देख्न सकिन्छ होटलहरूको सामानहरू यत्तिकै। यहाँ टिनको छाप्रोहरू थियो, सबै हटाइयो। अहिले हामी दाउन्ने बजार आइपुग्यौँ र यहाँदेखि अब दाउन्ने बजार सुरु हुन जान्छ। यस्तो खाल्डो त पुर्दिए त हुन्थ्यो, किन होला नपुरेको। र यहाँ देख्न सकिन्छ सिमेन्टीवाला माटो, यही नै हो प्राय छेउछेउमा वालहरूमा लगाउने। दाउन्ने बजार सुरु भइसक्यो। र अहिले हामी दाउन्ने बजार आइपुग्यौँ। दाउन्ने बजार पनि यहाँ अहिले फराकिलो देखियो। पहिला यहाँनिर नि यो पहाडको चट्टान थियो, यसलाई काटेर फराकिलो बनाइयो। एकदमै सहज भयो अहिले दाउन्ने बजार पनि। र यहाँ दाउन्ने बजारमा नि एकदमै साँघुरो थियो। यहाँ एउटा घर होटल थियो, त्यो घर होटललाई हटाएर अहिले यहाँ कल्बत र डाइभर्सनको काम चल्दैछ। त्यसपछि दाउन्ने बजार पनि एकदम फराकिलो हुनेछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।